हाम्रो वंशको, हाम्रो परिवारको, हाम्रो गाउँघरको नाश हुने समय आउँछ नि, हाम्रो नाश हुने समय उल्कापात हुन्छ गाउँघरमा। दाजुले भाइलाई नराम्रो देख्ने, भाइले दाजुलाई नराम्रो देख्ने, आमा बाउ मन नपर्ने, आमा बाउले छोराछोरी मन नपर्ने, परिवार ज्यादा हुने, पत्नी मन नपर्ने, पतिलाई पति मन नपर्ने हुन्छ होइन? किन भएको त झगडा, किन भएको मेलमिलाप घरमा किन नभएको? भक्तजन, रामायणबाट अरू पुराणबाट पनि बुझ्नुहोस्। जब हाम्रो अन्त्य निकट आयो, हाम्रो पतन हुने बेला भयो, हाम्रो घरमा केही अनिष्ट आउने बेला भयो, हाम्रा गाउँघरमा हाम्रा घरमा कोही ठुलो मान्छे मर्ने भयो भने झगडाको झगडा तकडा हुन सुरु गर्छ। नराम्रा नराम्रा मार्गहरू, नराम्रा नराम्रा बाटोहरू निस्किन थाल्छन्। रिस उठ्छ एउटाले अर्कोलाई देख्दा, पतिले पत्नीलाई देख्दा रिस उठ्ने, पत्नीले पति देख्दा रिस उठ्ने, छोराछोरी देख्दा रिस उठ्ने, ज्यादा हुने, मन नपर्ने हुन थाल्छ। हाम्रो नाश हुने र पतन हुने छ भने देवी देवतामा विश्वास नहुने हुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई बताएको। त्यही भएर हाम्रो घरमा झगडा ज्यादा हुँदैछ भने, लफडा ज्यादा हुँदैछ भने, परिवारमा मेलमिलाप छैन भने जान्नु केही 8-10 वर्षभित्रमा केही ठुलै घटना हुन्छ, केही वंशमा ठुलो आपद विपद आउँछ, यो ध्यान दिनु। त्यसैले त्यसलाई शान्ति गर्ने उपाय शिव पुराणमा लेखेको छ। ज्वरोले छोडेन भने सुनदान गर्नु, यमराजको मूर्ति बनाइकन। घरमा भूत प्रेतको बास छ भनेदेखि भैरवको पूजा गर्नु, शिवजीको पूजा गर्नु, पार्थिव शिवलिङ्ग बनाएर। कोही मान्छे मरेका मुक्ति भएका छैन भने राम्रो भागवतको अनुष्ठान गर्नु। राम्रा मरेका पितृलाई तार्नका लागि आफ्ना घरमा त्यही भूत प्रेत पिशाचहरू भएर बसेका छन्, दुःख दिएका छन् भने राम्रो प्रकारले आफ्ना वंशहरू नराम्रो प्रकारले झुन्डिएर डढेर मरेका छन् भने राम्रो भागवत गर्नु। पारिवारिक कलहहरू हुँदैछ भने लघुहरू आदिहरू गर्नु, सतसती चण्डीहरू गर्नु, राम्रा प्रकारले राम्रा हवन गर्नु, नअत्ताली पूजा गर्नु, न हडबडाइ गर्नु। ब्राह्मणलाई पनि शान्त ब्राह्मणलाई बोलाएर नअत्तालिने ब्राह्मणलाई लगाएर पूजा गर्नु, मलाई बरु नबोलाउनु। नअत्तालिकन आनन्दले पूजा गर्ने, राम्रो ढङ्गले पूजा गर्ने, राम्रो ब्राह्मणलाई ग्रह शान्तिदेखि राम्रो गराउनु। यो शिवपुराणको वचन मैले यो रामायणबाट ल्याएर बताएको है हजुरलाई। रामायणको प्रसङ्गमा मैले अलिकति जोडिदिएको मात्र हो। अब भगवान रामको अयोध्यामा के भयो त भन्दाखेरि काल देवता आउनुभयो। सीता पृथ्वीमा समाहित भएपछि कुनै ब्राह्मणको तपस्वीको भेष, राजदूतको भेष भएर कुनै भेष धारण गरेर आउनुभयो। अनि भन्नुभयो लक्ष्मणलाई, हे लक्ष्मण, लक्ष्मणलाई थाहा छैन को आयो को आयो, म कसैको सेवक हुँ, मैले रामलाई भेट्नु छ, मैले रामलाई अतिबला नाम गरेका मेरा जो मालिक हुनुहुन्छ उहाँले मलाई दूत बनाएर पठाएको छ, ती अतिबलाको म दूत हुँ, मैले रामलाई केही भन्नु छ भनेर पहिले रामसित मित्रता गयो भएर रामचन्द्रजीको। लक्ष्मणले गएर भन्नुभयो, हे प्रभु, कोही अतिबला नाम गरेका एकजना महान सन्तका अथवा कोही व्यक्तिका उहाँका दूत आउनुभएको छ, यस समय हजुरलाई लिन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भनेर भनेपछि लक्ष्मणको बात सुनेर ती अतिबलाका दूतलाई भित्र आउने माने आदेश दिनुभयो। ती दूत भित्र जानुभयो। अनि दूतले भन्नुभयो के छ भनेर पहिले ढोग्नुभयो दूतले। अनि रामले भन्नुभयो, हेर दूत, तिमीले के सन्देश लिएर आएका, के भन्नु छ तिमीलाई भनेर रामले सोध्नुभयो ती दूतलाई। ध्यान दिनु है, राम्रो कुरो जोड्नु, यो कुरो तपाईँहरूलाई भक्ति बढ्छ, पाप नष्ट हुन्छ, हामीलाई ज्ञान वृद्धि गर्छ यो कथा। एकदम तपाईँले मलाई हेर्नु, म तपाईँलाई हेर्छु, बिचमा कोही हिँड्यो भनेदेखि त्यहाँ नहिँडिदिनुहोस् भनेर भनेपछि म भन्छु, मलाई अतिबलाले जो खबर पठाएको छ, तर लक्ष्मण यहाँ रहनु हुँदैन यस समय। र हे राम, जब तपाईँ र मेरो दुईजनाको संवाद चल्छ, संवाद भनेको वातावात चल्छ, गफ गर्छौँ, त्यतिखेर कोही आयो भने त्यसलाई मृत्युदण्ड दिनुपर्छ तपाईँले, अथवा राज्यबाट निष्कासित गरिदिनुपर्छ, सक्नुहुन्छ भन्दा रामले भन्नुभयो, भीषण सङ्कट प्रतिज्ञा गर्नुभयो, हेर दूत, तिमी र म जब गफ गर्छौँ, तिमीले जो भन्न आएका छौ त्यो भनुन्जेउली म प्रतिज्ञा लिन्छु, म जो आउँछ त्यसलाई मृत्युदण्ड दिन्छु भनेर रामले शपथ लिनुभयो। लक्ष्मणलाई भन्नुभयो, जाऊ लक्ष्मण, बाहिर द्वारमा जो हाम्रा दुईजना द्वारपाल छन् तिनलाई आज छुट्टी देऊ, घर पठाइदेऊ र तिमी द्वारपालमा आफै बस, कोही भित्र आउन नदिनु, तिमी आयो भने दण्ड भेट्छौ भन्ने बित्तिकै त अब राजाका परिवार हो, हामीले जस्तो धेरै पढाइरहनु पर्दैन, आगो त अलङ्कार बुझिहाल्ने कुरा हो। लक्ष्मण जानुभयो र दुईटा दूतलाई छुट्टी दिनुभयो। उहाँ गएर आनन्दले चौकीदार भएर बस्नुभएको थियो। त्यही समयमा जो आफ्नो रूप छ नि, दुई हात जोड्नुभयो, हे राम भगवान, म काल देवता हुँ, मलाई काल भनेर जान्नुहोस्। हे प्रभु, जब सृष्टिको आरम्भमा हिरण्य गर्भको रूपमा तपाईँ पानीमा शयन गरेर रहनेवाला हुनुहुन्थ्यो, हे प्रभु तपाईँले नै मलाई सृष्टि गर्दा सबैभन्दा पहिले सृष्टि गर्नुभयो, मेरो नाम काल हो। सबै मनुष्यको आयुलाई छिनेर लिएर जाने, समय परिवर्तन गर्ने म काल देवता हुँ, मलाई ब्रह्माजीले यस समय मलाई उहाँबाट पठाएको हो भनेर चाहिँ कालले भन्न सुरु गर्नुभयो। म तपाईँकै छोरो हुँ। त्वा तवाहं पूर्वके भावे पुत्र परः पुरञ्जय माया सम्भावितो वीरम काल सर्वसमाहरः। हे शत्रुलाई विजय पाउनेवाला हे राम, हिरण्य गर्भ भनेको सुवर्णमय जलमा पानीमा शयन गरेको बेलामा मायाद्वारा मलाई उत्पन्न गर्नुभएको मेरो नाम काल हो। म तपाईँकै राम, तपाईँकै म छोरो हुँ, मलाई ब्रह्माजीले यस समय पठाएको हो। प्रभु, जब तपाईँ योग निन्द्रामा सुत्नुभयो नि, ध्यान दिनु है काल देवताले भनेको कुरो, जब तपाईँ योग निन्द्रामा सुत्नुभयो त्यतिखेर तपाईँका कानबाट दुईटा कानेगुजी फ्याल्दा दुईटा राक्षस निस्के जसको नाम मधु र कैटभ। त्यही मधु र कैटभलाई मार्दाखेरि यो पृथ्वीबाट हड्डीबाट पत्थर बनियो, मासुबाट पृथ्वी बनियो र यो पृथ्वीको नाम मेदिनी रहन गयो। मासु र हड्डीबाट पृथ्वी बनिएकोले हुनाले गर्दाखेरि यो पृथ्वीको नाम सबैभन्दा प्राचीन नाम हो मेदिनी। भगवानका कानेगुजीबाट निस्केका मधु र कैटभ, त्यसलाई मार्नुभयो। काल देवताले भन्दै हुन्छ रामलाई अयोध्यामा, त्यो मरेपछि त्यसको हड्डी र मासुबाट यो पृथ्वी बनिएको हुनाले गर्दा प्रभु यो मेदिनी नाम रहन गयो। त्यसैले म तपाईँलाई नमस्कार गर्दछु। तपाईँ कहिले बराह अवतार लिएर पृथ्वीलाई उद्धार गर्नुभयो भने कहिले वामन रूप धारण गरेर बलिको यज्ञमा छल्न जानुभयो प्रभु। कहिले प्रभु अहिले तपाईँ रावणलाई वध गर्नका लागि राम अवतारमा आउनुभएको छ, हजुरले चाहनुभयो भने अझै बस्नुहोस् पृथ्वीमा, तर वैकुण्ठ खाली भएको छ, धेरै देवताहरूले आउँदै जाँदै फर्किँदै गरेका छ, वैकुण्ठमा कोही छैन, 11,000 वर्ष भयो खाली पडेर बसेको प्रभु। ब्रह्माजीले यति भन्नु भनेर मलाई पठाएको, हजुरको प्रतीक्षा हामी गर्नेछौँ माथि भनेर भगवान रामलाई दुर्वास यिनै काल देवताले भन्नुभयो। कालले यो चाहिँ भगवान सच्चा हुनुहुन्थ्यो, ईश्वर हुनुहुन्थ्यो र काल देवताले गराएर गएर यसरी प्रार्थना गर्नुभयो। तर हामीलाई काल आउन आँटो, हाम्रो घरमा नाश हुन आँटो, हाम्रो वंश परिवार नाश हुन आँटो भने हामीले जान्नुपर्छ। नाश त राम्रो होइन नि त। नाश हुँदा के के हुन्छ? झगडा हुन्छ, काटामार हुन्छ, परिवारमा देश हुन्छ, मन पर्दैनन्, कसैले कसैलाई कुट्छ, छोराले बाउलाई कुट्छ, छोराले बाउलाई घरबाट निकालिदिन्छ, बाउ र छोराको चट्टारो लाग्छ, सन्तान मन पर्दैन। यो चाहिँ के हो? विनाशको सङ्केत हो हाम्रो, जान्नु है भक्तजन। अब यस प्रकारले दुईजना गफ गरेर बस्नु भएको थियो। अझै अर्को घटना घट्यो। प्रेमले भन्नु न एकपल्ट राधे राधे। लक्ष्मण बस्नुभएको थियो नि गेटमा। हो भक्तजन, त्यतिखेरैमा ऋषि दुर्वासाको आगमन भयो। आउनुभयो भट्टाभट्टी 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 आउनुभयो। अनि गेटमा आउनुभयो, लक्ष्मण। हजुर महाराज। म ऋषि दुर्वासा, अत्रिको छोरो हुँ म, अत्रि ऋषिको छोरा हुँ म, मेरो नाम दुर्वासा हो। मेरो निवेदन छ, अहिले नै भित्र गएर रामलाई गएर भनिदेऊ, ऋषि दुर्वासा आएर दैलामा भेट्नलाई प्रतीक्षा गर्नुभएको छ भनेर जाऊ भनिदेऊ। अब यहाँ लक्ष्मणले भन्नुहुन्छ, हे ऋषिवर, भित्र कोही पुरुष पसेको छ, त्यो पुरुषसित दुईजनाको संवाद चल्दैछ, रामले आज्ञा दिएको छ यस समय जो आउँछ बाहिरै गेटमा राखिदिनु। ए धर्मस्वरूप साक्षात धर्म विग्रह रामको अयोध्यामा ऋषि महर्षि सन्तहरू आउँदा दैलामा गएर प्रतीक्षा गर्नुपर्ने दुई घडी म श्राप दिएर तिम्रो राज्य, तिम्रा वंश, तिम्रा अगाडिका पूर्वजहरूलाई म श्राप दिएर सबै खरानी पारिदिन्छु, तिम्रो तपस्या सिद्ध्याइदिन्छु म।
मलाई खुरुक्क भित्र जान्छौ कि म श्राप दिउँ तिम्रा पूर्वाचार्यहरूलाई भनेर बाहिर गएर ऋषि दुर्वासा रिसाहा हुनुहुन्थ्यो, कराउनु भयो लक्ष्मणलाई। लक्ष्मणले यसो सोच्नुभयो, म भित्र गएँ भने त म एक्लै मर्छु, म एउटा मर्दा अरू सबै सुखी हुन्छन्। ध्यान दिनु है, म भित्र गएर रामले मलाई दण्ड दिएर निष्कासित गर्नुहुन्छ या मार्नुहुन्छ या म मर्छु, किनकि प्राण जाए पर वचन नजाए, रघुकुल रीत निभाई, प्राण जाए पर वचन नजाए, हाम्रो यो छँदैछ, अवश्य म मर्छु, तर मेरा अगाडिका रघुहरू, मेरा दशरथ राजाहरू, इक्ष्वाकु वंश, सूर्य वंश, मान्धाता, दिलीप, भगीरथ, अंशुमान, यस्ता बडे बडे गरेका मेरा पूर्वाचार्यहरू पनि नरकमा नजाउन् एउटा साधु सन्तको तपस्याको प्रभावले, बरु म मर्छु भनेर ऋषिवर हजुर यहीँ बस्दै गर्नु, म रामलाई भेटेर आउँछु भनेर भित्र जानुभएको। दुईजनाको गफ चल्दै थियो। अब लक्ष्मणलाई देख्ने बित्तिकै त्यहाँबाट त्यो काल देवता भागेर जानुभयो। भागेर गइसकेपछि रामले अनुहार झोक्राउनु भयो यसो गरेर, अब नहुने काम भयो, वचनमा बाँधिएको छु, म वचन निभाउनेवाला हुँ। शिरलाई झुकाउनु भयो रामले, कुरो बुझिहाल्नुभयो लक्ष्मणले। अनि भन्नुभयो, किन आयो लक्ष्मण? बाहिर ऋषि दुर्वासा आउनुभएको छ, हजुरलाई भेट्न चाहँदै हुनुहुन्छ भनेर रामलाई लक्ष्मणले भनेपछि लक्ष्मणलाई भन्नुभयो, राम लक्ष्मण जाऊ लिएर आऊ ऋषिलाई। आहा, लक्ष्मणजी बाहिर आउनुभयो अनि लगेर सिंहासनमा राखेर अर्घ आदि दिएर पूजा गर्नुभयो यिनै ऋषि दुर्वासाको। अनि भन्नुहोस् गुरुदेव के आज्ञा छ? कति नै ठुलो कुरो रहेछ भनेको के रहेछ सुन्नु है। अब ऋषि दुर्वासाको चाहिँ अद्य वर्ष सहस्रस्य समाप्तिर्मम राघव सोहं भोजनमिच्छामि यथा सिद्धं तवानगः। के किन बितो भनेर भनेको त ऋषिलाई, हे राम, मैले 1000 वर्ष उपवास भनेको व्रत बसेर म यस समय तपाईँको घरमा आएको छु, आज मेरो व्रतको समाप्ति दिन हो। त्यसैले हामीले पनि एकादशी व्रत बस्नुपर्छ, महिनामा दुईटा आउँछ, ध्यान दिनु है भक्त। भोलि हो एकादशी, भोलि एकादशीको दिन कसैले नछुट्नु, सबैले अन्न नखानु, अन्न दान नगर्नु, अन्न हवन नगर्नु, अन्न माग्ने याचकलाई पनि नदिनु एकादशीको दिन। जसको घरमा एकादशी व्रत बस्नुहुन्छ उहाँको घरमा सुख शान्ति समृद्धि ऐश्वर्य, लक्ष्मीको वास, पितृ प्रसन्न, छोरा नातिलाई पनि ग्रह शान्ति, कति बताउनु, पुत्रदा, कामदा, मोक्षदा, अमालिका, यस्ता पावन पावन व्रत छन्। एकादशीमा व्रत बस्नु, घरमा चामल नखानु, चामल नपकाउनु है। त्यही भएर आज भन्नुभयो मेरो व्रत भोलि आज समाप्ति दिन हो, मलाई भोजन खिलाऊ, भोजन तयार गर भन्नुभयो। लास्टमा त्यति पो कुरो रहेछ। 1000 व्रत बसेर चाहिँ अनि दुर्वासा ऋषि चाहिँ भोजन खान रामकामा जानुभएछ। त्यतिखेर काल र राम बात मार्दै हुनुहुन्थ्यो, लक्ष्मणलाई गाली गरेर भित्र मलाई पुर्याउ भनेर गाली गर्नुभयो, मलाई भोजन गराऊ भन्नुभयो। रामले तुरुन्त भोजन आफैले परोसेर सबैजना परोसेर सबैले ती सन्तको पाउको सेवा गरेर मिठो भोजन खिलाउनु भयो। अनि त्यहाँबाट भन्नुभयो साधु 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 साधु, घरका आएका मान्छेलाई मिठो पकाएर खुवाउनु है, आशीर्वाद दिएर जान्छन् हो। मिठो खुवायो, कम्ती खुवायो, मिठो बोल्यो भने जीवनभरि गाइरहन्छन् तिनीहरूले। अब त महाराज ती गई, अब आशीर्वाद दिएर जानुभयो ऋषि दुर्वासा। अब त मुन्टो घोसे मुन्टो लाउनु भयो लक्ष्मणले। रामले पनि बोल्नु भएन, मैले के गर्नु, मेरो प्राणतम प्रियतम भाइलाई आज मैले वध गर्नु, मार्नु अथवा राज्यबाट निष्कासित गर्नु मैले। भारी सभा भयो, भारी सभामा गएर यो कुरोको निचोड गर्नुभयो। तिनी अघिका ब्राह्मण ऋषिहरूलाई भन्नुभयो, हे ब्राह्मण देवता ऋषि हो, मैले के गर्नु, काल देवता आएर हामीलाई लिन आएका रहेछन्, बोलाउनु भयो। त्यतिखेर भाइ आयो, म वचनमा बाँधिएको थिएँ, अब तपाईँहरू नै भन्नुहोस् के गर्नु यो भाइलाई, यो भाइ बिना म एक क्षण पनि बाँच्न चाहदिनँ र सक्दिनँ पनि भनेर काल देवताको सारा घटना रामले त्यो सभासद धर्म सभामा श्रवण गराउनु भयो। अनि मुख चाहिँ मुनि झुकाएर बस्नुभयो। अब यसरी झुकाएर बसिरहनु भएको थियो। झुकाएर बस्दा बस्दै बस्दा बस्दै वशिष्ठजीले मिठो कुरो भन्नुभयो, हे राम, म जान्दछु अब तपाईँहरूको परिवारमा, तपाईँहरूको वंशमा तपाईहरूको राज्यबाट कालदेवता आइसकेका छन्। यो घटना म सबै मेरो तपस्याद्वारा म जान्दछु। अब तपाईहरू सबै वियोग हुने छुट्टिने बेला, सबै परमधाम जाने बेला आएको छ भनेर वशिष्ठजी महाराजले यो खालको बात गरेर सारा त्यो घटना सुनाउनु भयो। त्यसैले हे राम, मेरो निवेदन छ हजुरलाई, हजुरले जो प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा नतोड्नुहोस्, त्यो प्रतिज्ञा पुरा गर्नुहोस् प्रभु। प्रतिज्ञाले नै संसार थामेको छ। हजुर जस्तो धर्मलाई त्याग नगर्नुहोस्, किनकि धर्मको लोप हुँदाखेरि सारा चराचर प्राणी देवता ऋषिसहित त्रिलोकै नष्ट हुन्छ। ध्यान दिनु है, हामीले घरमा आचार विचार नियम यम गर्यौँ भने, अनि बोलेका कुरा दिउन भने, मठ मन्दिरलाई दिन्छु भनेको कुरा दिउन भने, गरिब दुखीलाई दिन्छु भनेको कुरा दिउन भने के के हुन्छ? धर्म लोप हुन्छ। पहिले चराचरका प्राणी देवताहरू ऋषिसहित सबै सारा नष्ट हुन्छ भनेर वशिष्ठले रामलाई भन्नुभयो। त्यस्तै हाम्रो घरमा त्यही चिजलाई घटाइदिनु हाम्रो गृहस्थी जीवनमा पनि। त्यसैले दिन्छु भनेको कुरा, गर्छु भनेको कुरा गर्नु, धर्मको कुराहरू नभए बाधा हुन्छ। कसैले मठ मन्दिर बनाउँछु भनेर बनाउन सकेन भने, कुरो बुझ्दै हुनुहुन्छ नि मेरो, कसैले मैले मठ मन्दिरमा दिन्छु भनेको छ, कसैले बाबा आमालाई दिन्छु भनेको छ, कसैले गरिबलाई दिन्छु भनेको छ, कसै तीर्थ जान्छु भनेको छ भने के हुन्छ? धर्मको लोप हुन्छ। धर्मको लोप हुनु भनेको के हो? तपाईँको शरीरबाट धर्मले छोडिदियो, अधर्म मात्रै छ। अधर्ममा कहिले सफल हुँदैन। रामायण उत्तरकाण्ड अध्याय 106 श्लोक नम्बर गएर हेर्नुहोला 10। ततो धर्मे विनष्टे तु त्रैलोक्यं सचराचर सदेवर्षिगणां सर्व विनशे ततो न संशयः। जसको अर्थ त्यसैले भाइलाई त्यागिदेऊ अब भन्ने बित्तिकै रामले भाइलाई त्यागिदिनु भयो। लक्ष्मण घरबाट झोक्राएर निस्किनु भयो, अँध्यारो अनुहार लाएर निस्किनु भयो, मुन्टो झोक्रो पारेर उँधो पारेर निस्किनु भयो। अनि घरभित्र राजभवनमा लक्ष्मण पस्नु भएन त्यो दिनदेखि। महाराज लक्ष्मण त्यो दिनदेखि दाजुसित पनि बस्नु भएन, आफ्नो राजभवनमा पनि जानु भएन, घरमा पनि बस्नु भएन। लक्ष्मण त्यहाँबाट सिधै जहाँ सरयू नदीको किनार छ, सरयू नदीको किनारमा यिनै भगवान लक्ष्मण जानुभयो। लक्ष्मण गएर नदीलाई ढोगेर नदीभित्र पानीमा पस्नु भएको थियो। पानीभित्रै स्वर्गबाट इन्द्र आएर स्वर्गको इन्द्रको विमानमा लिएर पूजा गर्दै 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 यी लक्ष्मणलाई पनि लिएर जानुभयो। भक्तजन, सीता पनि जानुभयो धर्ममा पृथ्वीमा समाहित भएर। लक्ष्मण पनि सरयू नदीभित्र प्रवेश गरेर स्वर्गबाट विमान आएर इन्द्रले लिएर जानुभयो। अब रामलाई बस्न मन लागेन, मेरो भाइ पनि मरो, म पनि मरो। हे भरत, तिमी राज्य गर, मलाई राज्य चाहिँदैन, म जान्छु। अब पत्नी पनि गइन्, भाइ पनि गयो, मेरो सबैभन्दा प्रियतम भाइ गयो, मलाई बस्न छैन। अब जसले मलाई 14-14 वर्ष चाहिँ जङ्गलमा वनवास सहारा दियो, जो तीनपल्ट दुईपल्ट मूर्छा परेर मलाई बचायो, मलाई सहारा गर्यो, आज मेरो वचनमा बद्ध भएर दैलामा बसेको भाइ दुर्वासाको कारणले गरिकन भित्र आएर मर्न बाध्य भयो, मलाई बस्नु छैन, तिमी बस ल भनेर भरतलाई लगाउनु भयो। भरतले भन्नुभयो, प्रभु म चाहिँ भाइ होइन र, तपाईँ जाने म यहाँ बस्ने त हुँदैन, बरु मर्छु प्रभु, मलाई चाहिँदैन, म यहाँ बस्दिनँ भनेर भरतले भन्नुभयो। अब के गर्ने त भन्दाखेरि भरतले भन्नुभयो, हे राम, मेरो एउटा निवेदन छ प्रभु, यी तपाईँका दुईटा पुत्र छन् लव र कुश, यिनीहरूलाई दुईटा देशको राज्य दिउँ न भनेर सल्लाह भयो। दक्षिण देशको कौशलमा दक्षिण दिशाको कौशल देशमा कुश नाम गरेको छोरालाई राज्य दिनुभयो। उत्तर देशको कौशलमा लवलाई राज्य बनाइदिनु भयो। अनि यी दुईजनाले राज्य गर्न सुरु गर्नुभयो। अब रामले सारा राजकीय वस्त्रहरू त्यागिदिनु भयो। अब म पनि स्वर्ग जान्छु, बस्दिनँ, मेरो आफ्नो साकेत धाममा जान्छु भनेर रामले दृढ सङ्कल्प लिनुभयो। बाँकीको प्रसङ्ग राम स्वर्गारोहण कसरी हुनुहुन्छ भन्ने अर्को अध्यायमा यो भजनको पश्चात म तपाईँलाई सुनाउनेछु। बोलो रामचन्द्र भगवानको।